येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम द ब्लेसेड लाइफ सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ हामी सिद्ध छौँ, कलस्सीहरुको अध्ययन भाग 25, पारिवारिक सम्बन्ध। येशू ख्रीष्टमा विश्वासले व्यक्तिलाई मात्र परिवर्तन गर्दैन, यसले घरहरू पनि परिवर्तन गर्दछ। यस खण्डमा पावलले आफैले पति र पत्नी, बच्चाहरू र घरका नोकरहरू जस्ता परिवारका सदस्यहरूलाई सम्बोधन गरे। प्रेरितले ती सबैलाई येशू ख्रीष्टलाई खुसी पार्न, जीवित बनाउन अपिल गरेको हुनाले सम्बोधन गरिएका यी व्यक्तिहरू विश्वासी थिए भन्ने कुरा स्पष्ट देखिन्छ। परमेश्वरले पृथ्वीमा स्थापना गर्नुभएको पहिलो संस्था घर थियो। एउटा पुरानो भनाइ छ, जसरी घर हुन्छ समाज र राष्ट्र हुन्छ। पछिल्ला केही वर्षहरूमा हामीले घरको अभूतपूर्व तोडिएको देखेका छौँ। धेरैले यो अन्त समयको सङ्केत हो भन्ने विश्वास गर्छन्। दोस्रो तिमोथी 3:1। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। शताब्दीौँ अघि कन्फ्युसियसले भनेका थिए, राष्ट्रको बल यसको घरको अखण्डताबाट प्राप्त हुन्छ। हामीले व्यक्तिगत रूपमा गर्न सक्ने सबैभन्दा ठूलो कुरा भनेको ईश्वरीय क्रिस्चियन घरहरू निर्माण गर्न मद्दत गर्नु हो। पावलले परिवारका विभिन्न सदस्यहरूलाई सम्बोधन गर्दा तिनले बलियो र ईश्वरीय घर बनाउने कारकहरू औल्याए। 1 नम्बरमा पति र पत्नी प्रेम र समर्पणता। पावलले पहिले पत्नीहरूलाई सम्बोधन गरेनन्, किनभने तिनीहरू सबैभन्दा खाँचोमा परेका थिए। सुसमाचारले रोमी युगमा महिलाहरूको स्थितिलाई अमूल परिवर्तन गर्यो। यसले तिनीहरूलाई नयाँ स्वतन्त्रता र कदम प्रदान गर्यो, जुन तिनीहरूमध्ये केही नियन्त्रण गर्न असमर्थ थिए। यस कारणले गर्दा पावलले तिनीहरूलाई सल्लाह दिए। समर्पणता दासत्व वा बस होइन। यो शब्द सैन्य शब्दावलीबाट आएको हो। यसको सरल अर्थ पद अन्तर्गत व्यवस्थित गर्नु हो। एउटा सिपाही निजी र अर्को कर्नेल हुनुको अर्थ एकजना व्यक्ति अर्कोभन्दा राम्रो हुनुपर्छ भन्ने होइन। यसको मतलब तिनीहरूको फरक पदहरू छन्। परमेश्वरले सबै कुरा शालीय र व्यवस्थित रूपमा गर्नुहुन्छ। यदि उहाँको समाजमा आदेशको श्रृङ्खला नभएको भए हामीमा अराजकता हुने थियो। महिलाले आफ्नो पतिको अधीनमा बस्नुपर्ने तथ्यले पुरुषलाई महिलाभन्दा राम्रो छ भन्ने सङ्केत गर्दैन। यसको तात्पर्य घरमा प्रधानता र नेतृत्वको जिम्मेवारी पुरुषको मात्र हो। नेतृत्व अधिनायकत्व वा अधिनायकवाद होइन, यो मायालु नेतृत्व हो। वास्तवमा पति र पत्नी दुवै प्रभु र एक अर्कालाई समर्पण गर्नुपर्छ। यो येशू ख्रीष्टको प्रभुत्व अन्तर्गत पारस्परिक सम्मान हो। एफिसी 5 अध्यायको 21 पद। ख्रीष्टको श्रद्धामा एकअर्काको अधीनमा बस। साँचो आध्यात्मिक समर्पणता नै वृद्धि र पूर्तिको रहस्य हो। जब एउटी क्रिस्चियन महिलाले आफैले प्रभु र आफ्नो पतिलाई सुम्पिदिन्छन्, उनले मुक्ति र पूर्तिको अनुभूति गर्छिन्, जुन उनीहरू कुनै तरिकामा हुन सक्दिनन्। यो पारस्परिक प्रेम र समर्पणले घरमा वृद्धिको वातावरण सिर्जना गर्दछ, जसले पति र पत्नी दुवैलाई परमेश्वरले चाहनुभएको जस्तो बन्न सक्षम बनाउँदछ। क्रिस्चियन पत्नी प्रभुमा छिन् भन्ने तथ्य स्वार्थी स्वतन्त्रताको लागि बहाना होइन। यसको ठिक उल्टो चाहिँ सत्य हो। उनको मुक्तिले यो महत्त्वपूर्ण बनाउँछ कि उनले वचन पालना गर्छ र आफ्नो पतिको अधीनमा बस्छ। यद्यपि पतिको आफ्नी पत्नीलाई माया गर्ने जिम्मेवारी छ र यहाँ प्रयोग गरिएको प्रेमको लागि शब्द अगापे हो। बलिदान, सेवा गर्ने प्रेम जुन ख्रीष्टले आफ्नो मण्डलीसँग साझा गर्नुहुन्छ। विवाह सामान्य मानवीय रोमान्टिक प्रेमबाट सुरु हुन सक्छ, तर यो केवल ईश्वरबाट आउने आध्यात्मिक अगापे प्रेममा गहिरो हुनुपर्छ। एफिसी 5:25 पतिले आफ्नी पत्नीलाई जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो भनेर पावलले स्पष्ट पारे। एफिसी 5 अध्यायको 25 पद। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। येशू ख्रीष्टले आफ्नो सबै मण्डलीको लागि दिनुभयो। उहाँ हाम्रो लागि स्वेच्छाले मर्नुभयो। आफ्नी पत्नीको लागि पुरुषको प्रेमको नाप उपहार वा शब्दहरूमा मात्र होइन, तर उनको खुसी र कल्याणको लागि त्याग र चासोको कार्यमा देखिन्छ। पावलले पतिहरूको लागि चेतावनीको एक विशेष शब्द थपे र तिनीहरूको विरुद्धमा तितो नहौ। पतिहरूले आफूले गरेको वा नगरेको कुनै कामको कारण आफ्नी पत्नीहरूप्रति नराम्रो इच्छा नबनाउन होसियार हुनुपर्छ।
घरमा तितोपनाको जराले वैवाहिक सम्बन्धलाई विषाक्त बनाउन सक्छ र शैतानले खुट्टा राख्ने मौका दिन सक्छ। हिब्रू 12 अध्यायको 15 पद। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। क्रिस्चियन पति पत्नी एकअर्कासँग खुला र इमान्दार हुनुपर्छ र आफ्ना भावनाहरू लुकाउनु हुँदैन वा एकअर्कासँग झुटो बोल्नु हुँदैन। प्रेममा सत्य बोल्नु पारिवारिक मतभेदहरू समाधान गर्ने राम्रो तरिका हो। यदि तपाईँ खुसी घर बनाउन चाहनुहुन्छ भने तपाईँको क्रोधमा घाम अस्ताउन नदिनुहोस् भन्ने सिद्धान्तलाई पछ्याउनु बुद्धिमानी नीति हो। आफ्नी पत्नीलाई साँच्चै माया गर्ने पतिले कठोर व्यवहार गर्दैन वा घरमा आफ्नो तौल फाल्ने प्रयास गर्दैन। प्रेम धैर्य हुन्छ, प्रेम दयालु हुन्छ। यसले ईर्ष्या गर्दैन, यसले घमण्ड गर्दैन, यसले गर्व गर्दैन। यो असभ्य छैन, यो आत्मखोजी होइन। यसले सजिलै रिसाउन सिकाउँदैन, यसले गल्तीको कुनै रेकर्ड राख्दैन। जस्तै पावलले पहिलो कोरिन्थी 13 अध्यायको 4-5 मा भने, पत्नीलाई माया गर्ने पतिको अधीनमा बस्न साह्रै गाह्रो हुन्छ। पत्नीलाई थाहा छ कि पतिले उसको लागि सबैभन्दा राम्रो खोज्छ र उसले उसलाई हानि पुर्याउन केही नराम्रो गर्दैन। पतिको आफ्नी पत्नीप्रतिको प्रेम र उसको लागि गरेको बलिदानमा देखिन्छ र श्रीमतीको पतिप्रतिको माया उसको अधीनतामा देखिन्छ। जहाँ प्रेमको वातावरणमा त्याग र समर्पण हुन्छ, त्यहाँ खुसी घर बनाउन सकिन्छ। प्रेम गर्ने र समर्पण गर्ने शक्ति कहाँबाट पाउँछौँ? प्रभुबाट। यदि हामीले पहिले वर्णन गरिएको अनुग्रह वस्तुहरू लगाएका छौँ र यदि हामीले हाम्रो हृदय ख्रीष्टको शान्ति र उहाँको वचनले भरिएको छ भने हामी घरको आनन्द र सद्भावमा योगदान गर्दछौँ। यदि हामी ख्रीष्टलाई पहिलो, अरूलाई दोस्रो र हामी अन्तिममा रहेर ख्रीष्टलाई खुसी पार्न बाँच्छौँ भने हामीले बलियो विवाह र आध्यात्मिक घरहरू निर्माण गर्नेछौँ। 2 नम्बरमा आमा बाबु र बच्चाहरू, प्रोत्साहन र आज्ञाकारिता। कलस्सी 3 अध्यायको 20-21 सम्म। यी इसाई घरहरूमा केटाकेटीहरू थिए र पावलले तिनीहरूलाई आफ्नो पत्रको केही अंश सम्बोधन गरे। बालबालिकाको अधिकारको बारेमा धेरै कुरा भनिन्छ र तिनीहरूसँग अधिकारहरू छन्। तीमध्ये एउटा जन्मने अधिकार हो, अर्को एउटा समर्पित क्रिस्चियन घरमा जन्मिने अधिकार हो, जहाँ तिनीहरू परमप्रभुको पालन पोषण र सल्लाहमा हुर्किनेछन्। बालबालिकाका अधिकारहरू हुन्छन्, तर तिनीहरूका पनि जिम्मेवारीहरू हुन्छन् र तिनीहरूको प्रमुख जिम्मेवारी आज्ञा पालन गर्नु हो। तिनीहरूले उनीहरूलाई मनपर्ने कुराहरूमा मात्र होइन, तर सबै कुरामा आज्ञा पालन गर्नुपर्छ। आफ्नो आमा बाबुको आज्ञा पालन गर्न नसक्ने बच्चा कुनै पनि आज्ञा पालन गरेर हुर्कन सम्भव छैन। उसले आफ्ना शिक्षकहरू, प्रहरीहरू, तिनका रोजगारदाताहरू र ऊमाथि अधिकार गर्न खोज्ने जो कोही कोहीलाई पनि सजिलै अवहेलना गर्नेछ। आफ्नो समाजमा अधिकारको विघटनले घरमा अधिकारको विघटनलाई प्रतिबिम्बित गर्दछ। सम्बन्ध कठिन हुन सक्छ, तर येशूको बुद्धि, विवेक र निर्देशनले तिनीहरू सफल र इनामदायी हुन सक्छन्। येशूले मद्दत गर्नुहुनेछ, त्यसैले यो प्रार्थना गर्नुहोस्, हे प्रभु, म आफैले तपाईमा समर्पण गर्दछु। तपाई मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। म मेरो पापी मार्गहरूबाट पश्चाताप गर्छु र तपाईको सेवा गर्न चाहन्छु। मलाई तपाईको शान्तिले भर्नुहोस्। म तपाईमा बढ्दै जाँदा मलाई तपाईको दिव्य प्रकृति दिनुहोस्। मलाई तपाईको मार्गहरू सिकाउनुहोस् र म तपाईलाई पछ्याउनेछु। मेरो जीवनलाई मार्गदर्शन गर्नुहोस् र मलाई तपाईको इच्छा पूरा गर्न मद्दत गर्नुहोस्। येशूको नाउँमा आमेन। बधाई छ यहाँहरूलाई, तपाई विश्वासी हुनुभएको छ र उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयलाई खोल्नुहोस्। तपाई अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाई एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोतावृन्द, आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। यस हप्ताभरि नै परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार, शुभरात्रि।
मैले आज यहाँ तपाईले देखाएको बाटोमा पश्चाताप लागिरहेको छ मलाई, तपाईको आराधना नगर्दा। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। आउन दिनुहोस् मलाई तपाईको नजिक, तपाईको नजिक आउन दिनुहोस्, आउन दिनुहोस् मलाई तपाईको नजिक, तपाईको नजिक आउन दिनु। सबै कुरा बिर्सेर, सारा संसार भुलेर मलाई अब माफी दिनु। सबै कुरा बिर्सेर, सारा संसार भुलेर मलाई अब अँगाली दिनु। सम्हाल्नुहोस् अब तपाई मलाई, थाकिसकेको छु म, पश्चाताप लागिरहेको छ मलाई, तपाईको आराधना नगर्दा। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। कति रुवाए होला मैले, कति दुःख दिए मैले, कति पीडा अनि चोटहरू। आउन दिनुहोस् मलाई तपाईको नजिक, तपाईको नजिक आउन दिनु, आउन दिनुहोस् मलाई तपाईको नजिक, तपाईको नजिक आउन दिनु। सबै कुरा बिर्सेर, सारा संसार भुलेर मलाई अब माफी दिनु। सबै कुरा बिर्सेर, सारा संसार भुलेर मलाई अब अँगाली दिनु।